यसै कारण म प्रभुमा प्रार्थना गर्दछु, विशेष गरिकन परमेश्वर तपाईँले मलाई असल घरजान परिवार, असल बालबच्चा तपाईँले दिनुभएको लागि धन्यवाद। मलाई असल श्रीमती तपाईँले दिनुभएको लागि धन्यवाद। प्रभु, सुख दुःखमा साथ दिने परिवार तपाईँले दिनुभएको लागि तपाईँलाई धन्यवाद। अब हे परमेश्वर, असल छोराछोरीहरू मेरो निम्ति दिनुभएको लागि धन्यवाद दिँदछु। सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। परमेश्वरलाई महिमा भएको होस् र तपाईँहरूको बीचमा फेरि पनि उपस्थिति हुने मौका अवसर पाएको छु। प्रिय मण्डली परिवार, अनि आज हामी यो साँझको समयमा सुत्नुभन्दा अगाडि हामीले आफ्नो घर परिवारलाई कसरी प्रार्थनामा राख्ने। कतिजनाको यो हुन्छ कि आफ्नो घरजन परिवारलाई कसरी मैले प्रभुमा प्रार्थनामा राख्ने, साँझको समयमा कसरी मेरो घर परिवारको निम्ति प्रार्थना गर्ने भन्ने कुरा नै थाहा हुँदैन। अनि कतिजनाले चाहिँ नेगेटिभ प्रकारले पनि प्रार्थना गरेका कुराहरू मैले पाइराखेको छु। इभन एकजना व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो घर परिवारहरूको निम्ति प्रार्थना गर्दाखेरि चाहिँ नेगेटिभ प्रकारले प्रार्थना गरेको अनि श्रापेर प्रार्थना गरेको कुराहरू पनि मैले पाएको छु। यसै कारण प्रिय मण्डली परिवार, अनि हामीले जहिले पनि हामी जब सुत्नुभन्दा अगाडि आफ्नो घर परिवार, आफ्नो फ्यामिलीको लागि चाहिँ हामी प्रार्थना गर्छौँ भने चाहिँ हामीले सबैभन्दा राम्रो प्रार्थना आशिषको प्रार्थना गर्नुपर्दछ। हाम्रो मुखबाट श्राप होइन, आशिषको प्रार्थना हुनुपर्दछ। प्रिय मण्डली परिवार, आज हामी यो कुरा म तपाईँलाई बताउँदछु कि आफ्नो घर परिवारलाई कसरी प्रार्थनामा राख्ने, सुत्नुभन्दा अगाडि कसरी घर परिवारको निम्ति प्रार्थना गर्ने भन्ने विषयमा चाहिँ आज म प्रार्थना गर्न सिकाउने छु तपाईँहरूलाई। अनि त्योभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको जीवनमा यो कुराको समस्या छ भने चाहिँ तपाईँ यो प्रार्थना सुनेर सुत्न सक्नुहुनेछ। तपाईँ जो प्रार्थना गर्नुहुन्छ साँझको समयमा सुत्नुभन्दा अगाडि, इभन तपाईँले जहिले पनि प्रार्थना गर्नै पर्दछ। अनि यसै कारणले गर्दाखेरि तपाईँले निरन्तर रूपमा प्रार्थना, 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 अनि प्रार्थना।